आशीर्वाद नलाग्दा तपाईँहरूको के काम? यहाँ आशीर्वाद
जस्तो पति बनेको छ हजुरहरूको, हाम्रो नातिहरूले पनि डाँडा काँडा ढाकेको छ, पुगो भएको छ, देखि परदेखि सबै जहीँ जाँदा पनि हजुरहरूको जितबाजी होस्। सुन चाँदीले हजुरहरूलाई ढाकिरहुन्, छोराहरूको लामो लामो आयु रहोस्, भगवान्ले साथ दियोस्।
खोइ त स्वास्थ्य हुनु त भन्नै बिर्सिनु भयो।
हजुर?
स्वास्थ्य रहनु त भन्नै बिर्सिनु भयो।
होइन, मैले भनेको थिएँ, अलिक नसुनेको होला।
ए हो, ल।
हजुर। जस्तो फुल फुलेर चाहिँ अब हजुरहरूले सबै यो फुल फुलेको जस्तै डाँडा काँडा ढाकेर हजुरहरूको सबै छोरा नाति सन्तानले डाँडा काँडा ढाकुन्। हजुरहरूले जे चिताए उही पुगुन्। हजुरहरूले जहाँ टेक्दा पनि पैतालो एकदम गर्व भएर बसिदिउन्। शत्रु मित्र पनि पैतालो मुनि बस्छन्। नमस्कार है। फुल टिपेर ल्याइएन?
अनि बेहुलीको दिदीहरू चाहिँ हेरेको हेरेकै। सबै दिदी। दाइ, सबै दाइ, सबै दिदी।
हजुरहरू यो जस्तो फुल फुलेको फुलिरहनु होला। भगवान्ले
हजुर हो, उठेर दिनु न। उठेर, उठेर, बुढो उठ्यो, बुढो। नाच्नु बाँकी नै छ त नि। कहाँ
कान्छालाई खोइ? कान्छालाई। ओ, तल ऊ।
फुल अलिक ल्याउनु पर्ने त।
हुन्छ।
फुलको
ल, मन खुसी होला नि हजुर।
रक्सी नै बाटोले गिलासहरू नि दाइ रुपियाँले।
होइन, पर्दैन। यसो, यसो। उहाँलाई पैसाको माया छैन छ है। मैले अघि नै भनेको थिएँ, पैसाको माया छैन छ।
छुस्की छुस खाने, छुस।
721 हुन्छ, 50 रुपियाँ ठ्याक्कै हिसाब ल्याउनु।
दिनु न।
अनि फेरि त्यहाँ कति कुरा गर्नु? होइन, 100ले फेरि मिल्दैन, 50 दिनु। हेरफेर पनि भएन।
यो अघि को को चेलीहरू अगाडि बढ्ने भन्नुहुन्छ?
धेरै अर्जुन यसमा।
पुर्खा बिदाउनी यो कजेरीको यो धामी पुर्खा कलिया
पुर्खा कजेरी।
यो अलिकति तानौँ न।
हुन्छ हुन्छ।
तपाईँहरूलाई स्याहार छ गाँसी लक पत्तो छारी लक स्याहार छ आस्तिनी खानुपा छुका आस्तिनी गाछीमुला अनि त्यो बुढी साइड तोनी भए आउन त अब 2 टन भयो। अब हाम्रो लक्षण भयो। अब पुर्खेनी मात्रै हुनुहुन्छ भाउजू सब लक जेनुम छुक्ता दुईजनाबाट तम खानुपा छुक्का कि राम्रै छ भनिदिनु न। खानुपा छुक्का भनिदिनु।
सबै लोक्तम छुक्का।
भन्नु नि है बिबी।
सबै लोक्तम छुक्का। सबै लोक्तम छुक्का।
पुऱ्याउँछु नि म।
सबै लोक्तम छुक्का।
लड्डु रे को लड्डु? नाम लड्डु।
अनि सेवै सेवा हामीलाई पनि उहाँहरू पनि खानुम्पा छुकुना बिर्मेचुको लक बिर्मेचुको लक गाछियाले खानुम्पा छुका आउने आस्तिनी भाउजू आस्तिनी भन्छ नै।
फेरि बोल्नु भन्नु नि।
उहाँहरू जहिले पनि सिद्धान्त तरिकाले राम्रै रहनु होला भन्ने मेरो पनि धारणा छ हजुरलाई। दुख्ने नहोस् हजुर, हो कि नि त हजुर। अनि उहाँ सात पुस्तैसम्म उहाँहरूको लालुखा नानी बच्चाहरूलाई उहाँहरूको
खै जाने भनेको तँहरू बाइकमा गएको हुन्छ कि?
हजुर हजुर, त्यसै पुर्किने हो। मलाई
त्यसै पुर्किने हो नि त।
ए
लड्डु चुचु, लड्डु चुचु।
तिन भयो हजुर, हाम्रो पनि पाइसक्यो।
एने हो अतिनाम तरी युबी छुचु नलाम्ना।
ए लड्डु चुचु, लड्डु। ओइ दुर्बे, ओइ दुर्बे, बोल्दा अब सय थाप्छ कसले।
हजुर।
हात पोलेन होला, मुख पोलेन होला, कसैले कसैले खाएन भने
हजुर। कान्चुमुलको बुढाखा होला,
पकाइ पस्काइ खुवाउनु।
बुढाखा होला, फर्किनी होला, धाराङी होला, अनि
ल ल ल ल।
सेवा तपाईँहरूलाई छ। खानुपा आस्तिनी गाछी लक खानुपा
जिम्मा देऊ न भनेर नि। अनि त्यहाँबाट अरू
है हजुर।
जिम्मा जिम्मी गर्ने कि अनि यहाँ छिटो गर्नु पर्यो। यो पुर्खा
जति नै काटो जोरीबाटै काटो एउटै नै हो। काटी रहेन त अब नयाँ घर।
के भयो कल्पना आन्टी?
हाम्रो गइरहेको छ।
होइन ल्याउनु जा लट्टु चुचु।
हुन्छ अब यो चाहिँ होइन, यो खुकुरी चाहिँ ग्रुप ग्रुप मिल्ने अनि एउटा एउटा उठाउने हिँड्ने। हाम्रो चारजना ग्रुप छौँ, एउटा लगिहाल्छु क्या हो।
ल ल ताली बजाऊ, ल ल पुरो चाहिँ के छ?
खुकुरीले काट्छ है।
त्यसरी लगाएर त भागै मिल्दैन यहाँ यत्रो।
साथी यही नै त लटपट हान्ने।
अब यहाँ पनि
अब
बियर बाँडिदिनु, बियर पहिला बियर बाँडिदिनु, लक्ष्मी बोकेर जानु।
ए पट्ने चुचु बोल्नु है, चेसको चुचु।
नाति
चुचु तपाईँ दुई ठोक्को हान्नुहुन्थ्यो, नपाउने भयो त, मात्रै पाउने भयो। ओ यो चेसको छोरा पटनलाई बियर एउटा।
यसो गरी यसो हेरिहिँडेको।
यो पटन ए चेसको छोरा पटन एउटा बियर।
नआउने कजरलाई पर्दैन नाना।
हो त।
पर पिपीको छँदैछ, जमुना नि आएको छैन, उहाँलाई म बियर दिन्छु। पर्दैन।
नाना यहाँ छ, नाना सानो।
Jimmy. Jimmy. Phone.
Santosh Mama.
Where's the phone?
Huh?
Where's the phone?
I gave it to Ama, my mom. My mom has it.
Okay, already finished?
Where is Santosh Mama?
I don't know why.
He's running away, man. We need to go hiking soon.
Yes, sure.
Not.
तिमी चाहिँ कस्तो रीते भयो यार।
अब यो चाहिँ हामीले अब हुन त हामी यहीँ बसिराखेको होइन, हाम्रो चुल्हा थला थाक थलो सबै यहीँ हो, हाम्रो घर थर सबै यहीँ छ। अहिलेसम्म हामीले अब बसाइसराई लगेर नगएसम्म हामी स्थायी बसोबास हाम्रो यहीँ नै हो र हामी यहीँ बस्छौँ। जहाँ संसारको जुनै कुनामा अमेरिकासम्म भए पनि होइन, त्यही भएर
म भन्छु नि
यो भइराखेको समाजको
खाइहालेपछि आयो बात,
हरेक चिज बनाउन यो चिजहरू जुटाउनलाई पनि गाह्रो हुन्छ नि त। तर हामीले पनि आएर हामीलाई पनि सजिलो भयो, तपाईँहरूले मद्दत पनि गरिदिनु भयो। यो चिज बापत हामीले पनि तपाईँहरूलाई अब यो केही चिज फेरि अरूले गर्दा पनि सहयोग पनि होस् अथवा हाम्रै समाज बन्छ, यही चिजले केही गर्नुहोस्, धेरै अझै राम्रो होस्, प्रगति होस्, धेरै चिजहरू होस्। अलिअलि कमजोरी होला, त्यसलाई अलिक सुधारेर भवन पनि राम्रो नै बनाउनुहोस्। बस्ने खाने मेच टेबल कुर्सी इत्यादि चम्चीहरू
चम्ची त छ नलेको।
त्यसलाई पनि गर्नुहोस् होइन। अब सबै कुरो सबैको दिमाग एकैचोटि पुग्दैन। समाज भनेको यसरी हो, एउटाले एउटा भन्छ, अर्कोले अर्को भन्छ, बनिन्छ, बनाउनु पर्छ र सबैले यसरी नै गराउने बनाउने पनि होइन, बनाइराख्नुहोस्। यही हो, धेरै लामो नगरौँ, सबैलाई हतार पनि छ। यसै पनि यो आमा समूहले बनाएको चिज हो होइन, आमा समूह छ, दुईजना लिइदिनु होला, यताबाट चाहिँ हाम्रो आमाले हस्तान्तरण गर्नुहुन्छ होइन।
अनि यता दिनु।
ल होइन, भाउजू पनि आउनु होला।
ढिलो नगर्नु है।
के यस्तो यस्तो फेरि अब हामीले यो पैसा लिएर मात्रै हुँदैन होइन, हाम्रो एउटा के अझै पनि देखाउने के यो पैसा खाने होइन नि त, यो सन्जुले दिएको, सन्जुको आमाले दिएको, भाइ बहिनीले दिएको चाहिँ हामीले यति गर्नुपर्छ है, यो यस्तो गर्नुपर्छ भनेर चाहिँ गर्ने हो। तर तिमीहरूले पनि अबदेखि आइन्दादेखि आउँदाखेरि यस्तो गरिरहनु पर्दैन पनि, के अरे तिमीहरू सर्न त्यही
भयो भयो।
अझै पनि तपाईँहरूको साथ सहयोग अझै पनि गर्नुहुन्छ भने हामी फेरि त्यसमा पनि तयारै छौँ है फेरि है। साथ सहयोग अझै पनि गर्नु है। हामी हाम्रो गाउँमा हाम्रो आमासम्म हामी सहयोग गर्नुहुन्छ भने फेरि अझै पनि हामी नगरौँ है, यसो नगरेर चाहिँ भन्नु है।
गर्दै
एकदम धन्यवाद।
गर्नु पनि होला पैसा भन्ने चिज गर्नु पनि होला।
भोलि झुट होला। हाम्रो सक्रे फुलपाती आमासँग
पैसा गर्नुहोस्, भोलि झुट होला।
जहाँसम्म तपाईँ गरेर
किन हल्ला खल्ला भयो यहाँ चाहिँ? बाबा।
र अब किन भनेदेखि यस्तै यस्तै गर्दै पुस्ताउ न पुस्ताउ तपाईँहरू पनि हामीसँग रहनुहुन्छ। हाम्रो समूहमा यो पृथ्वीभित्रमा हामी सबै एकै मुष्टमा रहन्छौँ। अब आइन्दादेखि यस्तो उता सहयोग गर्नु उता सहयोग गर्नु भनाइ हुँदैन। तपाईँ हामी आमा समूहमा एकै मुष्टमा हामी रहन्छौँ। र किनभनेदेखि म यो भन्न चाहन्छु र योभन्दा अगाडि पनि हामीले खासै नउठेलाई चाहिँ वृद्धि गरेको थियौँ, भाडामा दिने गरेको थियौँ। यसमा विवाद आयो अनि हामी धेरै सङ्घर्ष गर्नु पर्यो। अनि त्यही भएर हामी त्यही भएर हामीले भाडा चाहिँ नराखौँ है, भाडा नराख्ने र अरू कुरो केही पनि नगरौँ। साथ सहयोगमा बरु उहाँले जे मनोसिप हुन्छ उहाँले दिनुहुन्छ र गर्नुहुन्छ भनेर नै हामीले यो कुरा राखेर चाहिँ टिकाकरण त्यही साथ सहयोगमै नै उहाँले गर्नुभयो है। हाम्रो कुरा त्यही नै भयो। यतिजना हाम्रो समूहभित्र हो कि नै साथी भन्नु र त्यस कारणले गर्दाखेरि तपाईँहरूले पनि मन नदुखाइदिनु होला।
सबै हाम्रो
नमस्कार। र आजदेखि हाम्रो मिनी हाम्रो सन्जु भाइ हामी त्यो घरको दूरीमा चाहिँ हामी आजदेखि जहाँसम्म हामी एक मुष्टमा रह्यौँ है। अब चाहिँ हो कि होइन आमा?
हो के हो ल हो
आजदेखि हामी एक भएको छौँ, एक।
हाम्रो गाउँ समाज हाम्रो आमा जहिलेसम्म रहनुहुन्छ तपाईँहरू पनि जहिले नै रहनु।
अब यसै भन्दै हामी
30,000 पैसा दिएको।
30,000 दिनु भएको छ पैसा।
होइन, धेरै राम्रो कुरो यो चाहिँ।
यो हामीले अब
उनीहरूको पनि प्रगतिको हामी कामना गर्न चाहन्छौँ।
भाइ बहिनीलाई सबैलाई आशीर्वाद धेरै धेरै। यसरी मुरी मुरी नै धन्यवाद, धेरै
एकदम मुरी मुरी। हाम्रो समूहको तर्फबाट एकदम मुरी मुरी धन्यवाद।
जहाँ जाँदा पनि बेसरी
हाम्रो गाउँ समाजमा होइन जति पनि पार्टीहरू हुन्छ तपाईँहरूले एकदमै केयरफुल गरिदिनु होला। जस्तै हिजो चम्ची थिएन, अर्कोचोटि चाहिँ नबिर्सिदिनु होला हाम्रो घरमा हामीलाई सम्झेर। तर हिजो बिर्स्यो नि त।
15,000 दिएछ बहिनीले चाहिँ 15,000।
त्यसपछि गार्जेनले कतिसम्म
होइन, यसो भयो, हामी के अरे भाउजू र भाइले पनि सल्लाह गर्यो होइन, भाइ अहिले त अचार खाँदैन, रोटी खाँदैन, छैन नै होला भनी है, त्यसमा माफ गर्नु नगर्छ है।
छँदैछ, चम्ची छ, सबै हामी सबै सँगै
होइन, अझै पनि पैसा त आउला जस्तो छ, किनभने राम्रो भाती पुग्ने क्या हाम्रो आमा समूहमा।
एउटै छ। तर त्यस्तो लाग्यो हामीलाई पनि।
अब जानेको यतिकै गर्नु।
अझै भाती पुग्ने क्या, अझै पनि पैसा त आउला जस्तो है। जति धेरै पैसा आयो त्यति धेरै हाम्रो त यो त प्रगति हो, त्यो समूह हुन जान्छ नि त।
यता सुन्नु है सबैले, घरबाट यता सुन्नु है सबैले, घरबाट 30,000 होइन।
तर अब यसो छ नि त, अब उहाँहरूले यत्रो रकम दिँदै गर्दा तपाईँहरूले के गर्नु पर्यो भन्दाखेरिमा अब अहिले खाँदैको त व्यवस्था नहोला होइन, पसल नजिक नहोला, त्यसले गर्दा तपाईँले एउटा के छ भने एउटा फुलसम्म त छ नि त, अथवा केहीसम्म छ त्यो ल्याएर उहाँलाई र
हो, त्यो पनि हो। होइन, हाम्रो भवनमा हाम्रो
ठाउँमा आएर फेरि गर्छ कि हामी छौँ त्यसको
सबैभन्दा ठुलो कुरो चाहिँ
गर्नुपर्छ भनेपछि हामी ठाउँमा राख्दैछौँ, गर्छौँ हामी।
होइन, यता सुन, अब उहाँहरूको समय धेरै लामो छैन नि त, हामीले गरी पो हाल्नु पऱ्यो त, गर्दा समय धेरै छैन नि त। हामी होइन,
त्यसमा हामी रोटेसन मिलाएको छ, रोटेसन मिलाउने अब भवनमा गर्ने हो, भवनमा गर्ने त्यो हामीले।
होइन, उहाँको समय नभएकोले लु आजै गरिदिउँ त, ल ल ल, होइन।
र त अनि
अनि होइन, फेरि यो हाम्रो यो सामान बुझाउनु छ नि त आज, त्यही भएर
आमासम्मको दिने मान्छे धन्यवाद।
यो पटुलेर बुझाउनु पर्यो होइन, बुझाउनु हुन्छ, हामी भरे नै गरौँ त, भइगयो त, सकिगयो त नि।
यता सुन्नु, यो सामान भरे भोलि बुझाउँदा हुन्छ। अनि तपाईँहरूलाई यसो सम्मान त हामीले गर्नु पाइन्छ नि होइन, भरे भोलि बुझाउँदा हुन्छ।
गर्नु 5 दिनसम्मको अवधि छ कि सामान बुझाउने चाहिँ 5 दिनको डेट छ। 5 दिनसम्म सबै सक्छ।
जोडिरहन है तिमी।
भोलि आउँछ तिमीले हुन्छ
नभन न आमासम्म भनेको के अरे जोडिनु
अनि अब त्यसमा त अब गन्ती गर्नु पर्यो होइन, कुट भएको छ फेरि अब जिम्मा लिनु पर्यो, त्यसरी हुन्छ क्या।
हुँदैन क्या अहिले।
मेन कुरो देखाएर कुरा गरौँ न।
त्यो त म जान्दिनँ है, म मधेसको मान्छे, म जान्दिनँ।
जिम्मा लिनु पर्यो गाछीले, अनि त्यसमा हामी हामीले भने अब तिमीले हिँड्नु दाउरा छ नि त, दाउरा छ, उनीहरूको बाउ छ।
मधेसको हौ।
हामी अब यति भइगयो, हामी पनि लानु जति गर्नु सहायता गर्नु सक्छौँ नि, हो कि भन्नु साथी हो?
पाल्छ नि, छोरीले त पाल्छ नि गाँठी।
हो, त्यसै त।
अब उहाँहरू जिम्मा लाउनु नसक्ने भन्नु हो क्या, सबै तिमीहरूले पनि आएर उठाइदियो भन्ने कुरो पनि आयो क्या, सबैले लगिदियो, भोलि आएर सबैले लगिदियो होइन त।
दुईजना त भार पनि पर्छ नि त, यो धेरै
हामी उहाँहरूले अब भोलि नै गइजाने, हामीले लगिनौँ भन्ने कुरो भयो।
किनभने एउटा कुरो उहाँहरू हिँड्ने हुनाले मात्रै हो, नत्र भनेदेखि सबै हामीले दिने होइन, चुरोट मात्रै दिनुपर्ने
नभए उनीहरूले नै ल्याउँथ्यो सबै। हामीले
होइन। एउटा कुरा भने लैजाने कुरा भने पुरै आउँछ, खाजामा चिउरा हुन्छ क्या खासमा चाहिँ।
कार्य त उहाँहरूको हो नि त खासमा, सबै कुरो भन्दाखेरि अनि सबैले भेला भएर लगिदियो।
टिकामा हामीले सहयोग गरेको, अब यहाँ पनि हामीले सहयोग गर्ने, यो सबै कुरो समेटेर अब।
मेरो हो, मेरो।
तिम्रो होइन।
Rajesh Mama मेरो हो। Rajesh uncle मेरो हो। Sukiti.
Yes.
Bob Sukuti.
Dried
Chichi.
Meat.
Yeah, dried meat.
केपिलासपति 4 बाक्सिलामा कलिटाढाको सक्रे फुलपाती आमा समूहको तर्फबाट हजुरहरू सबैजनालाई दिदी बहिनी दाजुभाइ मेरो पढ्ने जान्ने गुन्ने सबै हजुरहरूलाई मेरो एकै मुष्टमा म यो सक्रे फुलपाती आमा समूहको अध्यक्ष सुकलक्षी राईबाट म हजुरहरूलाई सबैजनालाई एकै मुष्टमा नमस्कार गर्न चाहन्छु। र यस विषयमा यो हाम्रो सक्रे फुलपाती आमा समूहलाई हाम्रो मिनी पर्जमाया राईले र होइन दिनुभएको छ हाम्रो सक्रे फुलपाती आमा समूहलाई।
45,000
र सबै जान्ने मान्ने व्यक्तिहरूलाई पनि सूचना गर्नु पर्यो भनेर हामीले एउटा उहाँहरूलाई पनि सौगातको तर्फमा हामी गर्नु त केही पनि सक्दैनौँ, त्यही पनि एउटा हामीले सयपत्री फुलको माला हामीले स्वागत गर्छौँ। त्यस विषयमा हजुरहरूले पनि मनमा लुकाइदिनु होला। तपाईँहरूले यतिसम्म हामीलाई साथ सहयोग गर्दाखेरि धेरै खुसी लागेको छ र योभन्दा अगाडि पनि हामीलाई धेरैजनाले हामीलाई साथ सहयोग गर्नुभएको छ र यसै यसै गर्दै हामी पनि राम्रै गर्दै लैजाउँला, गरौँला भन्ने अझै पनि धारणा छ। र यति मात्रै होइन, अझै पनि हामी राम्रै गर्दै जान्छौँ भन्ने कुरा मनमा आत्मामा आत्मैदेखि हामीले सोचिरहेको छौँ र गरिरहेको छौँ र अझै गर्नेवाला पनि छौँ। र हामी तपाईँले दिनुभएको बजेट एकै पैसा लिएर हामी खाँदैनौँ, हामी लगानीको लगानी लाउँछौँ र हामीले बिस्तारै बिस्तारै यो बोर्ड हामी सबै लेखेर हामी राख्छौँ, तपाईँको नामसहित फोटोसहित गरेर हामी राख्छौँ। र त्यस कारणले गर्दाखेरिमा हामी हजुरहरूलाई सानोतिनो यसो फुलमालाले स्वागत गर्छौँ। र हाम्रो फुलमाला र बहिनीलाई ज्वाइँलाई है भिडियो गर्दै गर है, सबैपट्टि लगाउनु पर्छ है। यो हाम्रो ठुलो सौगात हो, यो दिनु हामीलाई गर्नु केही नसके हाम्रो ठुलो सौगात है हाम्रो यो। र अरूलाई सबैलाई मेलैले है, सबैलाई लगाइदिनु है, टिका र माला सबैले मेलै लगाइदिनु ल। अलिक हेर्दै लगाऊ है मिलाएर, ठुलो सानोलाई मिलाएर लगाउनु न, नअत्तालिनु, केही फरक पर्दैन, अत्तालिनु पर्दैन। सानो बच्चाहरूलाई पनि लगाइदिनु है, माला पनि दिइहाल्छ। ल यसै भन्दै हाम्रो पट्टाबहादुर दाइ र शेरबहादुर छोरा पनि भित्र पस्ने बेला भयो, बाहिर बसेर भएन। ल अर्को को हुनुहुन्छ बाहिर सबै पस्नुहोस् भित्र। किन बाहिर बस्नु भएको तपाईँहरू चाहिँ? पस्नु न, हेर्नु, यसो स्वागत गरेको आमाहरू के कस्तो छ हेर्नु, नजाने नबुझे तापनि पस्नुहोस् हजुर। टिका त सबैलाई मेलै लगाइदिनु न, हुन्छ बच्चा त सबैलाई लगाइदिनु टिका चाहिँ। टिका चाहिँ सबैलाई लगाइदिनु।
ताली बजाउनु, ताली सबैले यो लगाउँदा
अनि बजाउन ताली बजाउँदै गरिदिनु सबैजना त्यसरी। माला लगाइसकेको छ, टिका लगाइसक्नु बच्चालाई नि। एकदम जोरदारले ताली, एकदम जोरदारले ताली दिनुहोस् हजुरहरूले चाहिँ हजुर जतिलाई। नानीहरूलाई नि ए हो, त्यसो भए अलिक मान्ने गर्ने टिपेर लगाइदिनु। हुन्छ हुन्छ, हामी एउटा टिपेर लगाइदिनु, अलिक ज्येष्ठलाई लगाइदिनु, ज्येष्ठलाई।
धेरै कार्यक्रम ठुलो भव्य त्यति चाहिँ होइन, अब गाउँ अनुसारको, ठाउँ अनुसारको, जाति अनुसारको कार्यक्रम। हजुर हाम्रो नाना भाइ बहिनी छोरीहरूले
हेलो हेलो
र त्यसो हुँदाखेरि यहाँ फुलपाती आमा समूहहरूले
माइक बन्द गरेर बोल्दा हुन्छ कि, बरु माइकमा राख्नु न,
हेलो
राख्नु कि
र फुलपाती आमा समूहहरूलाई हजुरहरूले अलिकति सहयोग गरिदिनेको भएकोमा धेरै खुसी भएको छ। बिचरा यो आमाहरूले यति एउटा छानो मात्रै लगाएको छ, यसलाई मर्मत गर्नुपर्ने अझै धेरै छ यी आमाहरूको। यसो टाउको लुकाउने ठाउँ र बस्ने ठाउँ, यसो कुर्सी टेबल अलिअलि जोडिएको छ। अब यसलाई रिपेयरिङ गर्नुपर्ने अझै धेरै काम छ, आधामा बेसी नै छ। अब यसो भित्र अलिअलि टाँसटुस गरिएको छ र आमाहरूले बिचरा खाँदैन यो पैसा, जो अलिअलि आएको सहयोगहरू दुःख गरेर बचाएर कुर्सी टेबल यो अलिअलि यसरी टेक्नेहरू बनाउँदैछन्। अब भित्र बाहिर यसलाई सबै रिपेयरिङ गर्ने काम आधामा बढी नै छ। छ भन्दैमा फेरि दिने ठाउँमा दिन्छ भनेर फेरि आशले माग्नु खोजिएको पनि होइन होला, तैपनि मैले बोलिहालेँ र यसरी स्वीकार्नुपर्छ भन्ने कुरो हो।
एउटा भन्ने कुरो हो र भनेको होइन।
र यो टाउको लुकाउने ठाउँ मात्रै भएको छ। हामीले अब पहिले
यस सम्मानित कार्यक्रमका अध्यक्ष महोदय अथवा हाम्रो चाहिँ फुलपाती आमा सखी आमा समूहको अध्यक्ष पनि हुनुहुन्छ उहाँ चाहिँ, र अन्य पदमा रहनुभएका पदाधिकारीज्यूहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आमा समूहहरू र विशेष गरेर हाम्रा पाहुना जस्तो पनि हुन चाहिँ हुँदा चाहिँ अलिक फरक पर्छ। फेरि पनि उहाँहरू धेरै टाढाबाट आएर आउनुभएको र हामीलाई धेरै सहयोग पनि गरिरहनु भएको छ। र यहाँ उपस्थित हुनुभएको सम्पूर्णमा चाहिँ मेरो हार्दिक हार्दिक नमस्कार भन्न म चाहिँ चाहन्छु। र विशेष गरेर आज चाहिँ तपाईँहरूको चाहिँ अलिकति के छ भने यहाँहरूले यत्रो चाहिँ राम्रो गरेर यसरी सिलसिलाबद्ध तरिकाले कार्यक्रम गर्न चाहिँ खोजेको रहेछ, तर हामीलाई अलिक सुझाव त गर्नु भएन। तपाईँहरू अब यसरी गर्दै गर्दा चाहिँ के छ भने अलिकति सेड्युल मिलाएर गरेको थियो भने राम्रो हुन्थ्यो भन्ने चाहिँ मलाई लागिरहेको छ। तपाईँहरूले चाहिँ एक्कासी भाषण भूषणको कुरो, वक्तव्य कुरो ल्याइहाल्नुभयो। सर्वप्रथम चाहिँ आसन ग्रहण गराएर अथवा होइन के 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 गराएर गर्नु पर्थ्यो। र विशेष गरेर फेरि अनि कार्यक्रम सञ्चालन त अध्यक्षले गर्ने होइन नि त। अध्यक्षज्यू चाहिँ तपाईँ बसेर चाहिँ तपाईँले त तपाईँको मन्तव्य दिइसकेपछि तपाईँ त बस्ने हो र उहाँले कार्यक्रममा हामीलाई बोलाउने, हामीलाई कसलाई मन्तव्य राख्न चाहनु, हामीलाई दिन भन्न चाहनुहुन्छ, हामीलाई बोलाउने हो। यहाँ कार्यपालिका सदस्यज्यू पनि हुनुहुन्छ हाम्रो रत्ना गुरुङ। हामी त केही नहोला, तर हामीले एउटा समाजसेवी, एउटा यो समाजभित्रको भएको हुनाले गर्दा तपाईँले हामीलाई सम्मान चाहिँ गर्नुभयो। तर अलिकति कार्यक्रम सेड्युल नमिलेको जस्तो जस्तो लाग्दैछ। फेरि पनि जे भए पनि मेरो यो सुझावको कुरो तपाईँले फेरि खण्डन गरेर नभन्नु होला होइन। र त्यसले गर्दा हाम्रो अमेरिकामा बस्नुभएका हाम्रा बहिनीहरू, हाम्रो यहाँ हाम्रो चेलीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ र हाम्रो सन्जु, हामी सन्जु भन्छौँ तर उहाँको नाम चाहिँ दिलकुमार राई हो। र उहाँले चाहिँ एकदम ठुलो ठुलो रकम 45,000 भन्ने मैले सुनेको छु दिनुभएको रहेछ तपाईँहरूको लागि चाहिँ आमा समूहलाई है भनेर सहयोग भनेर दिनुभएको रहेछ। त्यो 45,000 होइन, त्यो 45 करोडको त्यो सम्मान हो। तपाईँले यसलाई शिरमा उच्च, एकदम उच्च शिरमा राखेर अनि तपाईँले अझै पनि आगामी दिनहरूमा यस्तो धेरै धेरै प्रगतिको कामहरू गर्ने, राम्रो राम्रो कामहरू गर्ने होइन गर्नुभयो भने अझै उहाँहरू जस्तो डोनरहरू अझै धेरै छ नि त यहाँ त। सबैले के छ भने यसरी सहयोग गर्दै गर्दै जाँदा त हाम्रो आमा समूह त धेरै धनी हुन्छ भोलि गएर। हिजो टिकाराम दाइले पनि निकै ठुलो सहयोग गर्नुभएको छ, 1 लाख रुपियाँ होइन, 1,01,000। त्यसले त्यो रकमले हामीले यहाँ चाहिँ ढलान गऱ्यौँ, प्लास्टर गऱ्यौँ, धेरै अन्य अलिक केही रकम बचेको पनि होला होइन। र त्यसले गर्दा उहाँले दिनुभएको यत्रो ठुलो सहयोगको हामी बापत चाहिँ हामी उहाँलाई के चाहिँ दिन सक्यौँ त भन्दै गर्दा हामीले एक एक माला फुलको माला लाएर उहाँलाई हामीले सहयोग गऱ्यौँ। यहाँले यसलाई हाम्रो फुलको मालालाई यहाँले चाहिँ एकदमै 45 करोडको मानिदिनु होला, हामीले पायौँ भनेर भन्नु होला होइन। त्यसले गर्दा अनि आउने दिनहरूमा पनि यसरी नै सहयोग गर्दै जानुहुनेछ अन्यले पनि, र तपाईँले फेरि पनि अझै नजर लगाइदिनुहुन्छ भन्ने अझै हामी अपेक्षा गरेका छौँ भन्दै मैले चाहिँ मेरो सानो थोरै शब्द यहीँ अन्त्य गरेँ।
यस फुलपाती आमा समूहका सम्मानित अध्यक्षज्यू, मेरो त नाना पनि र सञ्चालक बुहारी पनि होइन ज्यू, अनि यहाँ यस फुलपाती समूहका सबै सक्रिय आमाहरू अनि हाम्रो यो केपीलासुगाडीको हाम्रो गाउँपालिकाको रत्ना बहिनी हुनुहुन्छ, अनि विशेष दाईहरू हुनुहुन्छ। मेरो सबैलाई नमन, नमस्ते। हाम्रो त विशेष यो भन्ने पर्ने कुरा केही पनि छैन, यो हाम्रो आफ्नै ठाउँ होइन, हामी यहाँ नबसेको मात्रै हो। हामी अब त्यसरी गएको भनेको अब हामीले बसाइसराई लगेर गयौँ भने त्यो हाम्रो पराई जस्तो हो। हामी अहिलेसम्म हाम्रो मेरो छोराकोसम्म मैले जन्म दर्ता यहीँबाट बनाएको छु, त्यही भएर म यहीँको हो अहिलेसम्म चाहिँ होइन। यसरी कहिले काहीँ काहीँ गएर बसेँ भने त्यो दिनदेखि अलिक टाढा हुन्छ होला, र पनि म यही ठाउँमा जन्मेको, हामी यही ठाउँको सबै मान्छे, हामीले त्यस्तो गर्ने र त्यस्तै ठुलो गरेको पनि केही होइन। तर के हो भने तपाईँहरूले यत्रो गरिराख्नु भएको रहेछ, यसमा हामीले अलिअलि केही गर्दा, अलिअलि सकेको सहयोग गर्दा हामीलाई पनि चाहिन्छ, यो चिज चाहिन्छ पनि, हरेक चिज गरिन्छ, सामाजिक कार्य हुन्छ, मर्दा पर्दा चाहिने चिज भनेको हरेक चिज हो। हामीसँग आफैसँग उपलब्ध भयो भने सबभन्दा राम्रो हुन्छ। त्यही भएर हामीसँग रहेछ, अझै राम्रो होस्, आमासँगले गरिराख्नु भएको छ, अझै धेरै प्रगति होस्। अहिले आएको छौँ, अलिक दुई भोलि आइन्छ, पर्सि आइन्छ, दुई दशकमा आउँदा अझै प्रगति होस्, धेरै चिज यहीँ उपलब्ध होस्, हामी डाँडा गएर कहाँ गएर ल्याउनु नपरोस् होइन। हरेक चिज केही चाहियो भने हामीसँग छ दाइ भन्ने अथवा दिदी बहिनी भन्ने परोस्। तपाईँहरूले धेरै प्रगति गर्नुहोस्, राम्रो होस्। हामीले चाहिँ तपाईँहरूले हामीलाई यसरी सम्मान गर्नुहुन्छ भन्ने नै लागेको होइन, र यो गर्नु पनि पर्दैन थियो, विशेष गर्नुभयो, यसमा चाहिँ हामी एकदमै खुसी छौँ। Thank God, हामीले चाहिँ यो नसोचेको अपर्च्युनिटी जस्तै हो हामीलाई होइन। यो चाहिँ हामीले फेरि यो हामीले नसोचेको चिज पाइयो होइन, तर यो हामीले पाउनु चाहिँ नपाउँदा पनि केही हुँदैन, यो हाम्रो आफ्नो गाउँ हो।
ताली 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 ताली।
तपाईँहरूले यसरी गर्नुभयो, एकदम खुसी छौँ हामी यसमा। तपाईँहरूले यसरी गरिदिनु भयो, अझै हाम्रो यस्तो कार्यमा सहयोग पनि गरिदिनु भयो सबै आएर। अझै हामीले सरसफाइमा तपाईँहरूले त्यो पनि गरिदिनु भयो। हामीले एकदम धेरै कुरा के गर्नु, यस्तै हो। तपाईँहरूको धेरै उन्नति होस्, प्रगति होस्। हामी सकेसम्म सहयोग गर्न पाऊँ, सहयोग पनि गर्छौँ, भयो सकियो भने, सकिएन भने त यस्तै हो सबै, होइन? धेरै के भनौँ, अब मैले अब धेरै पनि नभनौँ, धेरै लामो पनि नभनौँ। अहिले चाहिँ म यहीँ अन्त्य गर्छु। धन्यवाद।
अनि तपाईँहरूको अमूल्य समयको लागि हामी एकदमै आभारी छौँ। नाना अनि मेरो भाउजू दाईहरू है, साइनो अनुसारको म फेरि धेरै बोल्न जान्दिनँ। अनि तपाईँहरूले त्यो गरेको दुःख हामीलाई यत्रो धेरै सबै कुरा प्रोभाइड गर्नुभएको छ है। जस्तै अब हाम्रो कति धेरै कुराहरू छैन नि त, यो त धेरै धेरै टाढोको ठाउँ हो नि त, तर पनि तपाईँहरूले यति आँट गरेर यति ठुलो भवन बनाउनु भएछ। जस्तै जति नै सरसामानहरू जुटाउनु भएको छ, त्यो त धेरै हामीले त धेरै देख्यौँ, तपाईँहरूको लागि नभए पनि हाम्रो लागि एकदमै अनि हामीलाई यो सबै गरिराख्नै पर्थेन तपाईँहरूको। हामीले जहिले पनि मनमा सम्झिराख्नेछौँ है त। हस् ल, धन्यवाद।
हस् ल, धन्यवाद सविता बहिनी। र